हेलो एन्ड नमस्ते हैन। यो चाहिँ हाम्रो यो भ्लग चाहिँ सानो हाम्रो भ्याकेसन होमवर्कको लागि गोर्खा आइडल स्कुलदेखि दिएको हामीले सानो भ्याकेसन होमवर्क हो। यो होमवर्कमा चाहिँ के थियो भन्दाखेरि हाम्रो एउटा सानो भ्लग बनाउने। यो भ्लगमा चाहिँ हाम्रो या दसैँ या तिहार यति त्यो पनि नभए यदि अन्य ठाउँ घुम्न गएको भ्लग बनाउने भनेर सर म्याम सर हाम्रो देवबुढा घरती मगर, देवबुढा मगर सरले घरती मगर सर देवबुढा मगर सरले एउटा सानो भ्लग बनाउने होमवर्क दिनुभएको थियो। मैले आज त्यही होमवर्क ल्याएर आएको छु। भ्लग नै हो होमवर्क, त्यही नै ल्याएर आएको छु। आज चाहिँ हामी जानु लागेको कहाँ अरे, कुन खोला अरे?
बनखोला।
आज चाहिँ हामी बनखोला जानु लाग्छौँ। त्यो बनखोला चाहिँ हामी जहिले जाने, गर्मी मौसममा जहिले जाने, त्यहीँ गएर छुट्टी छुट्टीमा त्यहीँ गएर रमाइलो गर्ने होइन, त्यहीँ गएर रमाइलो गर्ने भएर त्यो ठाउँ पनि स्पेसल छ, त्यही भएर त्यही ठाउँ नै देखाऊँ न त, हामी रमाइलो गर्ने ठाउँ भनेर त्यही ठाउँ नै देखाउन गइरहेको छु म। भिडियो अन्तिमसँग हेरिदिनु होला, झ्याउ नमानिकन। सानो भ्लग छ हजुरको, लगभग म 8-9 मिनट लिन सक्छु, झ्याउ नमानेर हेरिदिनु होला।
अलिकलाई बन्द।
अरू त के नै भन्नु छ र होइन। ए यो चाहिँ मेरो गाउँ मर्लासके, त्यस्तो स्पेसल चाहिँ छैन, हल्का जेस राम्रै भ्यू छ होइन। खेत बारी घर, मेरो घर चाहिँ अलि उतै नै छ, म अलि यतै आइसकेँ। मैले पहिलो भ्लग बनाएको थिएँ, पहिलो भ्लग चाहिँ उल्टे भएछ क्यामेरा, उल्टे भएको रे त्यो भ्लग फालेर फेरि अहिले बिच बाटोदेखि फेरि बनाउन लागिरहेको छु। यो मेरो साथी सुरेन्द्र, सुरेन्द्र के रे त्यो ठट थापा मगर, मगर त होइन र, त्यो ठकुरी होइनस् र। यो चाहिँ साइकल, मेरो विमल साथीको साइकल ल। यहाँ राम्रो सिँचाइ भएको छ आलुको,
पानी भन्नुपर्छ।
त्यस्तो नबोल्न। साइडले पानी लग्ने भनिरहेको छ बोतलमा। अलि अगाडि लगेर जाम्ला न, अगाडि लगाउँला न, अगाडि पाइन्छ त्यो धारा, अगाडि धारा छ नि त, त्यही धारादेखि लग्छौँ पानी।
पानी कि यहीँबाट लगाउँ फेरि छ नि। डाँडा पाखा देखेन
डाँडामा त्यस्तो उयो लागेको छ आज त, के अरे
कुरो बादल।
कुहिरो। हामी बिहान जाने भनेको थियौँ, बिहान स्कुलको साथीसँग जाने भनेको थिएँ म उता माथि डाँडामा। डाँडा त्यस बेला गयो भएपछि तल चाहिँ राम्रो भ्यू देखिन्थ्यो कि, बादलले बादल, त्यो बादलहरू पहिला माथिसम्म थिएन, यो तलसम्म थियो, त्यो बादल राम्रो राम्रो बादल देखिन्थ्यो भनेर जाने सोचेको। स्कुलमा सानो प्रोग्राम भएकोले जान पाएन। लगभग हामी आधी बाटो पुग्यौँ होइन अहिले नि। अगाडि चाहिँ हल्का मान्छे भएको कारणले अलिक भ्लग बन्द गरेर लाज लागेर हल्का लाज त लाग्छ। फर्स्ट टाइम बनाउनु लागेको भ्लग। त्यहाँ पारी पुल छ, त्यो पुलमा गएर हामी भेटौँला होइन। साइकलको स्थान देखाइन्छ तैँले, ले म देखाइन्छु ल। भयो के देखाउने जिजा भन्नु। ए यो ल भ्लग पनि किन त्यति लामो लम्बा हुने र, अगाडि गएर भेटौँला हामी। ल चला तैँले साइकल, ल हिरोले साइकल चलाउनु लाग्यो। हाइट पुगेन क्या हो, पछिको ब्रेक राम्रो लाग्छ।
कुन हो यही
तेरो बक्सर देखियो। यो साइकल चाहिँ हाम्रो विमल साथीको, ह्यासट्याग टु विमल साथी। यो भ्लग चाहिँ स्पेसल फर प्र्याक्टिकल मार्क्सको लागि है।
हान्छु, स्लिप हान्छु, जान्छ
स्कुलले कपाल काट्न पठाएर हेर्नु त,
त्यहाँबाट स्लिप हान्छु त्यता।
आर्मी भइरहेको छु कि म, झन् आर्मीको टी सर्ट लगाएको, इन्डियन आर्मी। आइज आइज, धेर नहाँस बनाउने तँलाई। जस भ्यू चाहिँ आज राम्रो दिएछ। ल आइज, लोट्ने रे के कन्टेनै पाइन्थ्यो होला यार। आ भएन भएन भएन, आइज आइज।
ल अब हामी त्यही पुलमा गएर भेटौँ ल, अहिलेको लागि बाई बाई।
भइहाल्छ।
आउनै पर्यो त। फाइनली पुलमा पनि आइपुग्यो। अब
अब गरौँ।
पुलमा पनि आइपुग्यो होइन फाइनली।
म चलाउँ।
ल चलाएर जानु त अगाडिसम्म। लोच्छ कि आज यो। ए यो पुल हाम्रो पिप्री पुल भन्छन्, पिप्रीको पुल हो यो। तल माछा मारिरहेको छन् मान्छेहरूले। यो पुलमा एकचोटि विमल साथीको एयरपोर्ट खसेको थियो। विमल साथी हेरिरहेको छौ भने थाहा छ कि नै? एयरपोर्ट खसेर फेरि पौडी खेल्दै यहाँदेखि एयरपोर्ट लगेको। आज फेरि विमल साथीको साइकल ल्याइएको छ। आज साइकल खसालेर म लिन जान्छु आज फेरि। ल खोला राम्रो छ, हल्का पानी फोहोरो, माथितिर बाख्राले पानी खाइरहेछन्। अगाडि मान्छे रहेछन्, अलि अगाडि गएर अलि अगाडिदेखि भ्लग सुरु गर्छु ल। आज वन खुल्या रहेछ, वन खुलिएको भए आज? ए शनिबार आज वन खुलेको। यहाँ घाँसहरू ल्याउनु भएको छ। ए यो बाटो हामी जैल जाने बाटो। चलाउनु न, चला न, चलाएर हिँड।
अगाडि जाँदै गरौँ।
यसको फेरि पोइन्ट हो कि बक्सर?
बक्सर होइन साले।
ह्यान्डसम छ नि मान्छे फेरि। आमा ल अलि अगाडि गएर भ्लग सुरु गर्छु है त। ल फाइनली खोला पनि आइपुग्यो होइन। ए खोला सुरेन्द्र अब डाइभ हान्न जानु लागेर चाहिँ। ल चप्पल निकाल्न। ए चो यो चाहिँ हाम्रो यही हो स्पेसल ठाउँ। ल पहिला आएको बेला ऊ टेटीमा उ गरेको थियौँ केटाहरूसँग मासु सासु पकाउने खाने। अनि यो यहाँ छ, अनि यहाँदेखि पानी आउँछ। तैटीमा फेरि चटपटी बनाएर खाने, तैटीमा एकछिन बस्ने, यतिमा घाम ताप्ने हाम्रो। यहाँ पानी आउँछ, एकदम सफा छ पानी चाहिँ। पहिला हल्का फोहोर हुन्थ्यो, त्यही पनि खेलिन्थ्यो, अहिले त झनै सफा छ। आज त साँझभरि खेलिन्छ होला उसै भरे। केटाहरू पनि आछन्, अब भलकमा अनुहार नदेखाउने भनेर लुगेर गए। यो हाम्रो सानो झर्ना यही हो सुरेन्द्र। अनि म चाहिँ यहाँ छु। जङ्गलै जङ्गलको बाटोदेखि आउन, पुरानो बाटोदेखि आएको यस्तो लागेको छ यहाँ। आइज नि, मेरो पनि बना न भिडियो, म पनि हान्छु दाइ। अब म चाहिँ एक दाइ हान्छु। ल खोला चाहिँ आज अहिले गहिरो रहेछ।
ए हेर्नु गाइस, हाम्रो दिनेश।
तल नदेखा न।
बन्द गरौँ। बन्द गरौँ।
यही हो हाम्रो के अरे बनखोला झर्ना।
बनखोला झर्ना हेर्नु लोकेसन।
हामी चाहिँ अहिले पौडी खेलेर सक्यौँ भनौँ न। अब दुईजना मात्र थियौँ, दुईजना फेरि अब कसले भिडियो बनाउने कसले खेल्ने भनेर अब झिझो भयो।
एकछिन अब भिडियो बन्द गर, खेलौँ न त पहिरो पहिरो रे पहिरो भन्ने कुरा चल्यो, त्यही भएर भिडियो बन्द गरेको। खोला चाहिँ जस्तोको तस्तो छ। एकचोटि हाम्रो क्लासको साथीहरूसँग पनि आएको थियौँ यतातिर, मासु सासु चिउरा सिउरा यता उति ल्याएर सानोतिनो पिकनिक।
सेकेन्ड पनि हेर, सेकेन्ड पनि। 1 2 3।
कति सेकेन्ड सास रोक्न सक्छ हेरौँ। 14 सेकेन्ड, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 24 सेकेन्ड मात्र। ल फेरिदेखि है, ल 1 2, ल फेरिदेखि डुब, 1 2 3 गो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15 सेकेन्ड। ल आइज म डुब्छु, ल कति सेकेन्ड डुब्छु म हेरौँ। आकाशको ल
ल गाइस,
हेर ल, तैँदेखि गर्ने त्यहीदेखि गर्ने है, 1 2 3 गरेर गर्ने है।
ल
त गणेश नि मुखले पनि
1 2 3। 2 सेकेन्ड ढिला हो, बाहिर आउनु लाग्छ गाइस। 19 सेकेन्ड, 19 सेकेन्ड।
धेरै डुब्नै सकिन्न यार,
ल फेरि गराइहाल्छ।
म सक्दिनँ भयो। धेरै डुब्न सक्ने नर्मली सास रोक्ने भने रोक्न सकिन्छ, नत्र भने
मेरो के मेरो। ल मारौँ।
पानीमा गाह्रो हुन्छ। अब त के नै भन्ने छ र। वन खोला पनि देख्नुभयो हजुरले। यही हो हाम्रो सानोतिनो स्विमिङ पुल, जे भने पनि गर्मी समयको लागि। अहिले जाडो टाइम स्टार्ट हुन लाग्यो, त्यही पनि अहिले हल्का फुल्का गर्मी हुने कारणले मान्छेहरू आइरहेको छन्। अब भलकले पनि अब कति धेरै लम्बाउने र यतिमै समाप्त गर्न चाहन्छु भलक। सर प्र्याक्टिकल मार्क्स अहिले धेरै दिनु होला है भन्ने रे कि। ल अब फेरि भेटौँला अर्को दसैँ तिहारको भ्लगमा। बाई।